विशेष गरी आज खर्साङ महकुमा पार्टी कार्यालयमा एउटा युवा मोर्चा खर्साङ महकुमा समितिको एउटा सानो एउटा सभा चर्चा परिचर्चा राखेको थियौँ है। विशेष गरी यो चर्चा परिचर्चा केमा भन्दाखेरि 14 फेब्रुअरीको दिन जुन हाम्रो एउटा अगाउ नै एउटा राखिएको जनसभाको कार्यक्रम थियो, जो हामीले एक महिना अगाडि नै हाम्रो पुलिस प्रशासन र जति पनि एनओसी लिनुपर्नेहरू जग्गामा हामीले एनओसीहरू लिने कामहरू गरिसकेका थियौँ। तर अहिले जुन एउटा सर्ट टाइम पिरियडमा एउटा यो जुन चाहिँ टेटको इक्जामिनेसन पनि 2000 त्यही दिन 14 तारिककै दिन पार्ने एउटा भनौँ भने पोलिटिकल षड्यन्त्र भयो है। त्यसलाई हेरेर हामीले हाम्रो नानीहरूको भविष्यलाई पनि हेरेर हामी गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट चाहिँ हामीले के गर्न सक्छौँ त, कस्तो सुविधा असुविधा राख्न सक्छौँ भन्ने कुरालाई चाहिँ हामीले आज एउटा चर्चा परिचर्चा गरेर एउटा निर्णय लिएका छौँ। हामीले किनभने चाहिँ हामीले हुन त नानीहरूको भविष्य हेरेर हामीले मिटिङलाई क्यान्सल गर्नु पनि सक्ने, तर हाम्रो अगाउ प्रोग्राम एक महिना अगाडिको प्रोग्राम भएको हुनाले गर्दा अहिले यो जुन चाहिँ एउटा यति बेला जुन चाहिँ टेटको इक्जामिनेसन भन्दैछ सर्ट पिरियडमा अहिले भनौँ भने नानीहरू कतिजनाले एडमिट पनि पाउन सकेको छ कि छैन सायद है। तर पनि उहाँहरूलाई जबरजस्ती एकदमै 14 तारिककै उहाँहरूलाई इस्यु गर्दाखेरि चाहिँ हामीले पनि नानीहरूलाई केही सहयोग गर्नुपर्छ र त्यो मिटिङ, त्यो इक्जामिनेसन एकदम हुनुपर्छ भन्ने कुरा हामीले सोचेका छौँ। र त्यो सोच्दा सोच्दै हामीले नानीहरूलाई के चाहिँ अलिकति सुविधा र सहुलियत दिनु सक्छ खर्साङ युवा मोर्चाले चाहिँ भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष यो सोसियल मिडिया मार्फतबाट जति पनि नानीहरू यसपालिको इक्जामिनेसनमा आएर बस्न चाहनुभएको छ, उहाँहरू जति टाढाबाट आउने, अब हुनसक्छ धेरै टाढाबाट आउनुपर्ने नानीहरू पनि छ, हाम्रो धेरै क्षेत्रहरू टाढा टाढा छ, टाढाबाट आउने नानीहरूको लागि चाहिँ हामीले 13 तारिकको दिनै उहाँहरू, किनभने त्यो दिन जनसभा पनि छ, जनसभाको कारणले गर्दा भिडभाड हुन्छ, ट्राफिक जामहरू हुन्छ, सायद आउनु नसक्ला भनेर चाहिँ हामीले एउटा उहाँहरू आउनुभयो भने चाहिँ 13 तारिक हामीसँग कन्ट्याक्ट राख्नुभयो भने हामीले एउटा हेल्पलाईन नम्बर इस्यु गरेका छौँ। उहाँहरूले उहाँ कन्ट्याक्ट गर्नुभयो भने हामी उहाँहरूलाई 13 तारिककै दिन यहाँ आएर बस्ने र खानेको व्यवस्था हामी गरिदिने हाम्रो खर्साङ युवा मोर्चाको तर्फबाट राखेका छौँ। त्यसमा विशेष गरी तपाईँले कन्ट्याक्ट नम्बरलाई राम्रोसँगले सुनिदिने अनुरोध गर्दछु। विशेष गरी खर्साङ युवा मोर्चा प्रेसिडेन्ट सत्यवान छेत्री, उहाँको नम्बर छ 9083265188। फेरि एकपल्ट सुनिदिनु होला, 9083265188। र सचिव महोदय श्रीमान सञ्जीव सुवेदी, उहाँको नम्बर छ 7557049358। त्यसरी नै अर्को सचिव हुनुहुन्छ हाम्रो श्रीमान रोहन राईज्यू, र उहाँको नम्बर छ 890000066132। फेरि सुनिदिनु होला, 8900066132। र यो चाहिँ तपाईँहरूलाई जति पनि टाढाबाट आउने नानीहरू हुनुहुन्छ, उहाँहरूलाई जसलाई भ्याउनु साह्रो पर्छ, उहाँहरूले चाहिँ हामीलाई 11-12 तारिकभित्रमा कन्ट्याक्ट गर्नुभयो भने चाहिँ हामी उहाँहरूलाई खाने बस्नेको व्यवस्था चाहिँ यहाँ तपाईँहरूको जहाँ पनि सेन्टर पर्छ त्यसमा हामी सुविधा मिलाइदिने हामीले सोचेका छौँ र तपाईँले हामीसँग कन्ट्याक्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दछौँ। फेरि त्यो जुन दिन जनसभा छ र इक्जामिनेसन पनि छ, त्यो दिन पनि अब दुईवटा कारण प्रोग्रामले गर्दाखेरि यहाँ जामहरू हुनसक्छ, त्यसको लागि पनि हामीले एउटा सोचेका छौँ। त्यसमा विशेष गरी हाम्रो तिनवटा भेन्यू पर्छ मेन रोडमा, विशेष गरी 55 नेसनल हाइवेमा र एउटा अम्बोटिया यो उँभोबाट आउने पङ्खाबारी रोडमा। त्यसले गर्दा हामीले के सोचेका छौँ भन्नुहुन्छ भने त्यो ट्राफिक भोलिन्टियर्समा हामीले 10-10 जना तिनवटै भेन्यूमा 10-10 वटा बाइक राखिदिएका छौँ, भोलिन्टियर बाइक्स। र त्यसको लागि चाहिँ तपाईँहरू जतिजना पनि नानीहरू बिचमा आउँदाखेरि अभर पर्नुहुन्छ, जाममा पर्नुहुन्छ, तपाईँहरूले यस नम्बरमा कन्ट्याक्ट गरिदिनु होला। विशेष गरी अम्बोटिया साइडबाट आउने नानीहरूलाई जुन चाहिँ पङ्खाबारी रोड छ, अम्बोटिया फाटकमा नै हाम्रो एकजना भोलिन्टियर, एकदमै मेन भोलिन्टियर जो चिफ, उहाँको चिफ कोअर्डिनेटर हुन्छ प्रणय प्रधान, र उहाँको नम्बर छ 9593659876। त्यसरी नै अर्को जुन चाहिँ हाम्रो हाइवे 55 गिद्धपहाड समष्टिबाट भएर आउँछ, त्यसमा यो दुईवटा बाटो आउँछ, एउटा मेन रोडबाट आउँछ, एउटा तपाईँको के अरे रोहिणी भएर आउँछ। र वहाँनिर पनि एकजना भोलिन्टियर भाइ हाम्रो निरज खवास, उहाँ निरज खवासले त्यसमा त्यहाँ त निरज खवासको कन्ट्याक्ट नम्बर छ र उहाँहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरूलाई कुनै टाइममा पुर्याउनुको लागि हामी जति सक्दो हामीले मद्दत गरेका हुन्छौँ, तपाईँहरूको सेन्टरसम्म पुर्याइदिने हामीले व्यवस्था मिलाएका हुन्छौँ। उहाँको नम्बर छ 6295068637, निरज खवास, यो उहाँ हुनुहुन्छ गिद्धपहाड साइडको लागि। र अर्को मेन माथि दार्जिलिङ साइडबाट जुन चाहिँ आउनेछ, उहाँलाई चाहिँ हामीले उहाँहरूले चाहिँ कस्तो प्रकारले रिसिभ गर्नुहुन्छ भने माथि सेन्ट मेरिज एरियामा, सेन्ट मेरिज र टुङ सेन्ट मेरिज एरियामै उहाँहरूलाई रिसिभ गर्नुहुन्छ। र उहाँ हुनुहुन्छ हाम्रो सन्जोग राई, र उहाँको नम्बर छ 507157। र यो तिनवटा नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरूलाई सही समयमा भित्र पुर्याउनुसम्म र ट्राफिक खुला राखिदिनु कसरी मिलाउनु पर्ने यो कुराहरू मिलाइन्छ। र यहाँ तिनजनाको नम्बरमा अगर फोन लागेन अरे है, नेटवर्कको प्रब्लम भयो भने पनि यो अगाडि दिएको जुन चाहिँ तिनवटा नम्बर छ त्यसमा पनि तपाईँहरूले त्यो दिन पनि 14 तारिकको दिन पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जुन 13 तारिकको लागि जुन हामीले नम्बर दिएका छौँ त्यसमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यो भन्दा भन्दै जुन चाहिँ अब नानीहरूले यो इक्जामलाई एकदम राम्रो गरोस्, जति सक्दो नानीहरूले यस इक्जामको माध्यमबाट काम पाओस्, हामी त्यही सोच्छौँ। बेकारी समस्या हल होस्, तर 2002 मा जस्तो राजनीति मात्र नहोस्, 14-15 वर्ष हाम्रो नानीहरूको भविष्यमाथि खेलवाड नहोस्, यही सोच्छौँ। हामीलाई लाग्छ अब एउटा अचम्मको कुरा पनि छ, यो एकदमै सर्ट पिरियड, आजसम्म सरकार चलाएको 3.5 वर्ष भयो उहाँहरूले जिटिएसलाई लगाउँ, अब जिटिएले जुन चाहिँ नोटिस दिएको छ, तर 3.5 वर्ष सरकार चलाउँदाखेरि 3.5 वर्षभित्रमा आजसम्म पनि एउटा इन्टरभ्यू गराउन नसक्नु, तर आजको दिन गएर अब केही दिन मात्र भन्दाखेरि हप्ता दिन पनि छैन होला आचार संहिता लागू हुनु है, कोड अफ कन्डक्ट लागू हुनु एक हप्ता पनि छैन, एक हप्ताभित्रमा एउटा राजनीति, यो एउटा अचम्मको लाग्दछ, हामीलाई लागिरहेको छ। तर पनि हामी नानीहरूले यो कुरोलाई छोड्नु हुँदैन। राजनीतिमा यस्तो अब राजनीति गरेर नानीहरूले नभ्याओस्, जाममा पर्छ, उनीहरूले इक्जाम नगरोस् भन्ने सोच पनि होला उहाँहरूको, तर हाम्रो सोच त्यो छैन। हामी हाम्रो नानीहरूलाई जसरी भए पनि त्यो ठाउँमा पुर्याउनेछौँ भन्ने हामीले सोचेका छौँ। र यसमा चाहिँ अगर काहीँ पनि भाइ भतिजावाद पछाडि गएर हामीले चाल पायौँ र भाइ भतिजावाद भएछ भने खर्साङ्ग युवा मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चा खर्साङ्ग महकुमाको जति पनि युवाहरू छ उनीहरूले चाहिँ कदापि कसैलाई पनि छाड्ने छैन। यो चाहिँ तपाईँहरूले एकदमै ध्यान राखिराख्नुपर्ने कुरा छ। विशेष गरी अब तपाईँलाई म किन भन्दा राजनीति पक्का राजनीति भएको छ, किन भन्नुहुन्छ भने न त रिजल्ट निकाल्नु सक्छ यो समयमा, हेर्नुहोस्, न तपाईँको यो इक्जामिनेसन गराएर तपाईँको कसैलाई कामै दिनु सक्छ। अन्त यसले यही हिसाबले चाहिँ हामी एउटा राजनीति भन्दछौँ। तर पनि हामी पुलिस प्रशासनसँग सहयोग गरेर के के गर्नुपर्छ, अझै नानीहरूले हामीलाई सुझाव राख्नुभयो भने माइकले डिस्टर्बेन्स गर्छ कि केले डिस्टर्बेन्स, त्यो सबैलाई हामीले एकदम म्युचुअलमा ल्याउने हामीले एउटा विचार गरेको छौँ। युवा मोर्चाले तपाईँहरूको पूर्ण सहयोग गर्नेछ, तपाईँहरूले कन्ट्याक्ट गर्नुहुन्छ होला भन्ने आशा राख्दै हामी खर्साङ्ग युवा मोर्चा, समस्त खर्साङ्ग युवा मोर्चा तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।